सम्पूर्ण मिडियामा पुण्य सरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
अब नेताज्यूको घरमा पुग्दा तपाईँलाई कुकुरले टोक्यो भनेर चाहिँ अहिले सबैतिर चाहिँ चर्चाको विषय पनि बनेको छ। तपाईँको हातमा विशेष गरेर गम्भीर एउटा हातै सुन्निएको चोट लागेको अवस्था छ। यो के भएको हो र कतिले त कुकुरले टोकाइएको भन्ने आरोप पनि छ। यो विषयमा छर्लङ्ग पार्दिनुहोस्।
भयो के भने हिजो करिब करिब 5, 5:30 बजे हामी लौह पुरुष गणेशमान सिंहजीको त्यो पवित्र निवास, जसलाई प्रजातान्त्रिक आन्दोलनका मानिसहरूले एउटा पवित्र तीर्थस्थल बराबरको सम्मान दिन्छन्, त्यहाँ जाँदा गौरवान्वित होइन्छ, त्यो ठाउँमा पुगियो। म 3जना साथीहरूसहित गएको थिएँ। एकजना सेवाफो अनलाइन टिभीको भाइ हुनुहुन्थ्यो र अर्को एकजना दुईजना साथीहरू हुनुहुन्थ्यो। हामी गयौँ। ठुलो कम्पाउन्ड छ चाक्सीबारीमा, जहाँ कुनै समय भारतीय स्वतन्त्रता आन्दोलनका सेनानी पूर्व प्रधानमन्त्री चन्द्रशेखरजी पनि भाषण गर्न आउनुभएको थियो 45-46 सालमा। त्यो चाक्सीबारी भन्ने ठाउँमा पुग्यौँ। मैले त भनेको थिएँ बाहिरै भेटौँ भनेर प्रकाशमान सिंहजी सृजनाजीको छोरोलाई भनेको थिएँ, होइन निवासमै आउनुहोस् भन्नुभयो। निवासभित्र गइयो, यसो हेरेको त दुईटा एकदम राता राता आँखा गरेका अजङ्गका बाघ जस्तै कुकुरहरू, त्यो विदेशी नस्लका कुकुरहरूले हामीलाई घुरेर हेरेको देखेपछि होइन कुकुरले टोक्छ कि यहाँ नबसौँ होला भने मैले। मलाई पहिल्यै त्यो सिक्स सेन्स मेरो सक्रिय भयो, या केही गडबडी छ है भन्ने लाग्यो। होइन केही पनि गर्दैन यसले, सामान्य हो भनेर उहाँहरूले त्यसलाई एकदम सिम्प्लिफाई गरेर बयान गर्नुभयो। अनि मलाई अचानक एउटा फोन आयो। फोन आउँदाखेरि अब त्यहाँ सबैको बिचमा सबैको सामु फोन गर्ने कुरा पनि आउँदैन, यसो उठेर एकान्तमा जाने पनि हुन्छ कहिलेकाहीँ। म कुरा गर्न गइरहेको थिएँ, पछाडिबाट आएर झ्याप्पै केहीले समाएको जस्तो अनुभूति भयो। भुकेर पनि आएको होइन, गाउँघरतिर भन्थे टोक्ने कुकुरले भुक्दैन, भुक्ने कुकुरले टोक्दैन। त्यो टोक्ने कुकुर रहेछ, भुक्दै नभुकिकन अजङ्गको जङ्गली कुकुर, दुष्ट कुकुर आएर मलाई झ्याम्मै आक्रमण गर्यो। पहिला यो तिग्रा पाखुरामा, तिग्रा र पैता यो पिडुल्लामा गऱ्यो। यहाँ एकदमै चोट लागेको छ, अहिले म देखाउन असमर्थ छु, प्यान्ट लगाएको छु। त्यसपछि म अत्तालिएको भए त म जहिले पनि के गर्छु भने प्यान्टभित्र ट्राउजर लगाउँछु। त्यो ट्राउजर लगाएको हुनाले पनि धेरै यो मासु नै कप्ल्याक्क निकाल्न सकेन। त्यो तिखो नङ्ग्रा दाराले उसले आक्रमण गरिरहेको थियो। त्यसपछि म सम्हालिएँ, धन्न सम्हालिएर यता आएको त फेरि अर्को डोज झ्याम्मै आएर टोक्यो। त्यतिन्जेलसम्म त्यहाँ काम गर्ने सबै मान्छेहरू रमिते तमासे हुनुहुन्थ्यो। मेरा साथीहरू आतङ्कित आए तोबा भएर कता कता लाखापाखा लाग्नु भएको थियो।
भनेपछि तपाईँलाई त्यहाँ कुकुरले टोकाउनको लागि बोलाइएको थियो।
टोक्दा होइन, म भन्दैछु त्यहाँ उहाँहरू मुसु मुसु हाँसिरहनु भएको थियो। फेरि नेक्स्ट टाइम आक्रमण गर्ने सम्भावना खतरा टार्न सकिन्थ्यो। त्यसको 1 मिनटपछि अर्कोचोटि आएर टोक्दा पनि उहाँहरू मौन बस्नुभयो। र तपाईँले भने जस्तो ल मानौ मलाई टोक्नकै लागि बोलाएको नबोलाएको भए पनि, तर गतिविधि हेर्दा व्यवहार हेर्दा त मलाई टोकाउनकै लागि कुकुरलाई छाडा छोडिएको जस्तो लाग्यो नि। त्यसको अर्को पुग्दो सबुत प्रमाण के छ भने उहाँहरूले पछि भन्नुभयो, ए यसले त अहिलेसम्म 72जना टोकिसक्यो, 73औँमा तपाईँ पर्नुभयो, अब 74औँमा को पर्ने? झन्न मेरो साथीलाई भाग्यले साथ दियो र उहाँ 74औँ नम्बरमा पर्नु भएन। मैले यो भिडियोमा यी कुराहरू नराख्न सक्थेँ, म नबोल्न सक्थेँ, तर मैले बोल्नै पर्ने बाध्यता दुई तीन कारणले भयो। एउटा, उहाँहरूले चरम मानवता विहीनता अथवा मानवीय संवेदना शून्यता प्रकट गर्नुभयो, मानवता भन्ने लेस पनि देखिएन। अर्को कुरो, उहाँहरूले त्यसलाई निकै सामान्य रूपमा लिनुभयो, मानव मलाई त एउटा मच्छरले पो माया गरेको छ, टोकेको छ, यो रूपमा लिनुभयो। तेस्रो, मेरो रगतै आइसकेको अवस्थामा पनि उहाँहरूले कुनै प्रतिक्रिया दिनु भएन, मानव मलाई केही भएकै छैन। र त्यसो भइसकेपछि अनि अर्को कुरो, अब आइन्दा फेरि 74औँ नम्बरमा अर्को कुनै पुण्य गौतम नपरोस् भन्नको लागि, अर्को कुनै मान्छेलाई त्यसरी टोक्ने अवसर त्यस्तो दुष्ट कुकुरलाई नमिलोस् र त्यहाँ छाडा नछोडियोस् भन्नको निम्ति त्यसलाई खोरमा उलियोस्। सिकारी कुकुरको स्थान भनेको खोर हो। उहाँहरूलाई पो माया गरेर चुमाचाटी होला के होला, हामीलाई त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि आइन्दा कसैलाई पनि नटोकोस् भन्ने जनहितमा यो मेरो स्टेटमेन्ट पनि जारी गर्नको निम्ति मिडियामा आउन म बाध्य भएँ। यत्रो मिडियाबाजी भएको छ, मेरो टिकटक 3-4 लाखले हेरिसके, धेरै ठाउँमा भिडियो आइसकेको छ, तैपनि मलाई एक कल, मेरो फोन नम्बर उहाँहरूलाई थाहा छ, 9841417095। मलाई कतिपय साथीहरूले भनिरहनु भएको छ कि तपाईँ केस गर्नुहोस्, तपाईँलाई सुनियोजित रूपमा टोकाइएको हो, जबकि उहाँहरूले न मानवता देखाउनुहुन्छ न केही देखाउनुहुन्छ।
अनि उल्टै म आफै हस्पिटल गएँ। हस्पिटल जाँदा श्री गणेशमान सिंहजीकै नाममा स्थापना गरिएको निःशुल्क लेखिएको हस्पिटलभित्र जाँदा त यति अमानवीय व्यवहार भयो कि ल तपाईँ त्यहाँ 7 पञ्चे 35, 3500 रुपियाँ प्लस टिटानसको गरेर 4000 रुपियाँ लाग्छ, सुई लगाउनुहोस् भने मैले नो thanks भनेर तुरन्त सरकारी हस्पिटल टेकुमा गएर सुई लगाएँ। एउटा टिटानस, अर्को रेबिज, अब 2 डोज अझै दिन बाँकी छ। त्यसपछि पनि मलाई फोन फान केही पनि गरेको छैनन्। र यसबाट के बुझिन्छ भने नेताहरूको घरमा जाँदा त जाउँ जाउँ लागोस् न, आउँ आउँ लागोस् न, त्यो पवित्र मन्दिर जस्तो होस् न, त्यहाँ सिकारी बाघ जस्ता कुकुरहरू राखेर अनि मान्यजन पाहुना, म त उहाँहरूको कार्यकर्ता पनि होइन, पाहुना हो, एउटा पोलिटिकल डिबेट गर्न गएको व्यक्ति हो। मलाई त्यसरी टोकाउनु भनेको म जतिको सजग मान्छे, म पनि आफैमा एउटा नेतृत्वमा छु, नेता हुँ, म जतिको मान्छेलाई त उहाँहरू यस्तो हेपा पेला व्यवहार गर्नुहुन्छ भने उहाँहरूको राजनीति उँभो लाग्ने त मैले कतै पनि देखिनँ।
तर बदला लिए जस्तो देखियो नि। यदि तपाईँ त्यहाँ जाँदै हुनुहुन्थ्यो, बोलाइएको थियो, यदि उहाँहरूको सही नियत हुन्थ्यो भने त कुकुर थुन्नुहुन्थ्यो होला अथवा पिन्जडामा चाहिँ बन्द गरेर चाहिँ बोलाउनुहुन्थ्यो होला। यो त सिधै पुण्यजीलाई त्यहाँ टोकाउनको लागि बोलाइएको जस्तो भयो नि, षड्यन्त्र भयो।
मैले त्यस्तो धेरै अन्धविश्वास पाल्दिनँ। यदि बदलै हो भने पनि यो जुनीको कमसेकम होइन होला, अघिल्लो जुनीको बदला हो कि, किनभने यो जुनीमा त मैले उहाँहरूको घर बारी पनि फाँडेको छैन, छोरी चेली पनि ताकेको छैन, म त्यस्तो मान्छे पनि होइन, जौबारी पनि फाँडेको छैन, उहाँहरूलाई केही हानि नोक्सानी पुऱ्याएको छैन, अनि किन बदला लिने? त्यो कुनै सवालै हुँदैन। अब बिना सित्तीमा कसैलाई पीडा दिएर उहाँहरूलाई हाई सन्चो हुन्छ, उहाँहरूलाई सुख मिल्छ भने कोही बात छैन। फेरि मैले नेपाली काङ्ग्रेसभित्र कम्पेरिटिभली ठिकै फ्यामिली हो गणेशमानजीको भनेर जहिले पनि सम्मान आदर गरेको फ्यामिली। मैले तपाईँलाई भनिहालेँ, चाक्सीबारी पुग्दा त्यो ऐतिहासिक तीर्थस्थल, राजनीतिक तीर्थस्थल जस्तो ठाउँमा पुग्दा मेरो छाती गर्वले ढक्क फुलेको थियो, तर त्यो गर्व मैले सम्वरण गर्न पाइनँ र मलाई बहुत दुःख छ, खेद छ। र अब यदि म पनि तथ्यहरू हेर्दैछु, यदि साँच्चै नै सुनियोजित रूपमा म माथि कुकुर छोडिएको हो भने म लिगल एक्सनमा जान्छु, मुद्दा मामिलामा पनि जान्छु।
भनेपछि तपाईँको राजनीति बाहिरबाट हेर्दा जस्तो देखिन्छ, भित्र अर्कै हो।
अब यो राजनीति भनौँ कि मानवताविहीन प्रवृत्ति भनौँ, के भनौँ, अब यसमा के भन्ने तपाईँलाई। 71 सालमा पनि मलाई कुकुरले टोकेको थियो, तर त्यतिखेर भुस्या कुकुर, गल्लीको कुकुर, यति साह्रो पीडा भएको थिएन। तपाईँले जम्मै देख्नु भएको छ नि त, यो सबै टोकेर यो धुस्नु पारेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँहरूले यदि म तपाईँलाई एउटा कल्पना गराउँछु, मानौ त्यो मेरो घर थियो भने म पहिला कुकुर बाँध्थेँ अनि पाहुनालाई चिसो तातोले स्वागत गर्थेँ, त्यसपछि कुकुरको निरीक्षण गर्थेँ बाँधिएको छ कि छैन, अनि त्यसपछि बाहिर आउँथेँ। र यदि झुक्क्यानमा परेर मानव फुकेर मानवीय भुलवश कुकुरले टोक्यो भने त्यतिखेर हाइली मानवता देखाएर तुरन्तै आफ्नो गाडीमा लगेर म उपचार गराउँथेँ र त्यो सम्पूर्ण खर्च बेहोर्थेँ। म उप कसैले दया गर्नु पर्दैन, मलाई कसैले बिल भरपाई पनि दिनु पर्दैन, म आफै सक्षम छु आफ्नो उपचार गर्न। तर उहाँहरूले एक शब्द सरी पनि भन्नु भएन। अब मलाई त लाग्यो कि यो जस्तो उहाँहरू आफूलाई प्रजातान्त्रिक मानवतावादी भन्नुहुन्छ, यस्तो लाग्यो कि गणेशमानको राजनीतिक डिएनए त प्रकाशमानजी र उहाँको फ्यामिलीमा छँदै छैन, किनभने गणेशमानजी भनेको नेपाली राजनीतिको सबभन्दा मानवतावादी नेताको रूपमा सुपरिचित व्यक्तित्व हुनुहुन्छ। जननेता comrade Madan Bhandari, comrade Pushpalal, comrade Manmohan Adhikari, BP भने जस्तै गणेशमानजीको आफ्नै किसिमको कथा छ, किसुनजीको आफ्नै किसिमको त्याग छ। त्यस्तो लौह पुरुषको घरमा त्यति घटिया व्यवहार हुन्छ भनेर मैले सपनामा पनि सोच्न सक्दैन थिएँ।
अब भनेपछि तपाईँमाथि धेरै नै अब नराम्रो व्यवहार गरिएको छ, यत्रो चोट लागिरहेको छ, तपाईँलाई पक्कै पनि कष्ट पनि भइरहेको छ। र अब कसरी के गर्नुहुन्छ, अब के मुद्दा हाल्नुहुन्छ तपाईँ?
पत्रकार बन्धु, मलाई बाहिरी चोटको त म सामना गरौँला, केही दिनपछि यी घाउहरू थाक्लान्, निको होलान्, यी पीडाहरू कम हुँदै जालान्, पेन किलर खानु नपर्ला, केही दिनभित्रै म रिकभर होला। तर यो मनभित्र लागेको चोट चाहिँ मर्ते दम तक मैले भुल्ने छैन। I never forget. र म यसलाई अहिले पोलिटिसाइज पनि गर्न चाहने छैन। यदि तपाईँलाई एउटा कुरो भन्छु, म माथि सुनियोजित रूपमा कुकुर फुकाएर म अथवा हर कोही माथि, किनभने यहाँ नियत त बाङ्गो देखियो नि त, उहाँहरूले के हेरेर बस्नुभएको थियो? 72 72 73 73 जनालाई टोक्दाखेरि उहाँहरू त गर्वमा रमाइरहनु भएको थियो, गौरवान्वित हुनुहुन्थ्यो भने यो घटना सामान्य होइन। किनभने 73 जनालाई कुकुरले टोक्दा पहिलो व्यक्तिको अपवाद छोडेर बाँकी 72 जनालाई टोकेको कुरामा उहाँहरू दोषी हुनुहुन्छ।
भनेपछि तपाईँको राजनीतिमा बाहिर मिठा मिठा भाषण गरिन्छ भने भित्र तानाशाह शासन हो, सबैलाई टोकाउने।
सबै त्यस्ता हुँदैनन्, कोही कोही मान्छे त्यस्ता हुँदा रहेछन्। देउता जस्तो स्वभाव भएका सम्पूर्ण आफ्नो लुटाएर उहाँकै गणेशमानजीकै कुरा गर्नु, उहाँ कति मानवतावादी हुनुहुन्थ्यो। त्यो ठाउँमा गणेशमानजी भइदिए भए रातभरि निदाउनु हुन्न थियो, मेरो उपचार गर्नुहुन्थ्यो, मानवता राख्नुहुन्थ्यो। यही हो व्यवहार, यस्तो खालको मानवता हुन्छ।
भनेपछि पुण्य सरलाई विपक्ष पार्टी भनेरै सुनियोजित तरिकाले षड्यन्त्रै गरिएको भन्ने बुझिँदैछ नि त यो हिसाबले त।
अब विपक्षी पार्टी भए पनि हामी सबै Nepali, we are all Nepalese people, हामी मान्छे। अब त्यसो हो भने त विपक्षी पार्टीलाई बाघ, चितुवा, बाँदर, कुकुर जम्मै छोडाएर अथवा शस्त्र अस्त्र प्रयोग गरेर सखा पार्न चाहने त यो काहीँ हुन्छ?
भनेपछि यो हिसाबले हेर्दाखेरि त पुण्य सरको ज्यान त्यसै अबको विगत दिन पुण्य सरको ज्यान खतरामा छ।
अनि उहाँसँग मेरो व्यक्तिगत कुनै लेनादेना पनि छैन।
त्यसो भए
हर कसैको खतरामा छ, मेरो मात्रै होइन, 72 जनाकै खतरामा रहेछ नि त।
चुनावी दौड चलिरहेछ नि त, त्यो हिसाबले हेर्दाखेरि त पुण्य सरलाई त ज्यानकै खतरा भइसक्यो भनेपछि बचेरै हुनुपर्ने भयो त।
होइन, तपाईँ यस्तो भयो, बच्केतु रहेन भन्ने स्थिति त आयो।
प्रोटेक्सन चाहियो सरलाई त्यसो भए।
होइन, ठिक छ, म आफ्नो सुरक्षा आफै गर्न सक्छु। अब प्रकृतिको कृपाले, असीम अनुकम्पाले अहिलेसम्म सानातिना चोटपटक लाए पनि म तङ्ग्रिएर हिँड्न सकेको छु। तर यो घटना हेर्दा जति मामुली र सामान्य देखिन्छ, अब यो चुनावको बेलामा यदि मैले पोलिटिसाइज गर्न चाहेको हो भने यहाँ त केशव स्थापितजीले यही एजेन्डा बनाएर चुनाव जित्न सक्ने अवस्था आइसक्यो।
भनेपछि षड्यन्त्रकै भागीमा पर्नुभयो पुण्य सर।
अब यसलाई म यसरी भन्छु, षड्यन्त्र आदि इत्यादि के हो भनेर व्याख्या विश्लेषण भोलि हुँदै गर्दा मैले पनि यो घटनाको विषयमा गहिरो मसिनोसँग अनुसन्धान गर्दैछु। यदि षड्यन्त्र हो भने म लिगल एक्सन, कानुनी कारवाहीमा जान्छु। अब तर पनि नियत त बाङ्गो देखियो। नियत कसरी बाङ्गो देखियो भने थुन्सेमा छोपेको बिरालो म्याउ गरिसकेको छ। किन बाङ्गो देखियो भने म कारण बताइदिन्छु। ए तपाईँ त 73औं नम्बरमा पर्नुभयो भन्नासाथ 72 नम्बर 72 जनासम्मलाई टोक्दा त उहाँहरूलाई केही पनि लागेको रहन्छ। अनि अर्को कुरो, धन्न म 3 पत्रे लुगा लगाउँछु, यो बाहिर सर्ट त्यसपछि कोट, त्यति गर्दा मेरो यो नाङ्गो पाखुराबाट मासु लुस्न पाएन, होइन भने त यहाँ चौटा हुँदैन थियो आज मेरो।
भनेपछि ठुलै षड्यन्त्र गरेर तपाईँलाई चाहिँ बेसरी नै घाइते गराउने, चुनावको माहौलमा मजाले सुताउने भन्ने षड्यन्त्र नै गरिया हो।
अब षड्यन्त्र हो कि होइन यो विषयमा थप अनुसन्धान हामी गर्दैछौँ।
अनुसन्धानको प्रक्रियामा मुद्दा हाल्न पनि तयार हुनुहुन्छ।
यदि षड्यन्त्र भन्ने प्रमाणित मैले पाएँ भने, प्रमाण पाएँ, षड्यन्त्रको गन्ध पाएँ भने म मुद्दा हाल्छु।
होइन
उजुरी नगरिकन त मुद्दा कसरी हाल्ने त सर?
ठिक छ, समय छ त, समय छ, अझै 35 दिनसम्म हुन्छ।
उजुरी त पहिले जानु पर्यो नि त। उजुरी नगरिकन त तपाईँको त छानबिन पनि त भएन नि त।
होइन, 35 दिनसम्म छ, हिजोको घटना हो। Let's see.
होइन, तर घटना शङ्कापद देखिन्छ नि, तपाईँको बोलाइएको छ, बोलाइएपछि तपाईँको टोकेर उहाँहरू हाँस्नु भएको छ मजाले चाहिँ होइन। अब कुकुर छोडिएको छ, तपाईँ फोनमा बोल्दै गर्दा पछाडिबाट कुकुर छोडिएको छ, यो त शङ्कापद घटनै होइन र?
त्यही भनेको दाल में कुछ काला है, समथिङ there was रङ जस्तो स्थिति देखिएको छ। म अन्तिममा यति मात्रै भन्छु कि अब यो घटना रहस्यपूर्ण भयो।
हजुर,
म माथि जुन ढङ्गले कुकुरले आक्रमण गर्यो त्यो बापत उहाँहरू मानवतावादी देखिनु भएन, उहाँहरूले सामान्य मानवोचित व्यवहार पनि नगरेको देख्दा शङ्का चिज आएको छ।
ल पुण्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
Thank you so much भाइ, thank you. Okay.